हर हर महादेव, जय काशी विश्वनाथ, जय जय श्री राधेश्याम। हामी चाहिँ गङ्गाजीको तटमा छौँ, काशी विश्वनाथमा, विश्वकै पावन तीर्थस्थल, विश्वकै पावनी गङ्गाजीको तटमा बसेका छौँ र मेरो साथमा आदरणीय गुरुदेव हुनुहुन्छ डाक्टर कमल चापागाईँज्यू, परम विद्वान हुनुहुन्छ र भगवान्का कृपा पात्र हुनुहुन्छ। हिजो साँझ के भन्ने राति ब्रह्म मुहुर्तमा हामी यहाँ आइपुग्यौँ र पूज्य गुरुदेवको सान्निध्यतामा हामीले विश्राम गऱ्यौँ। नेपाली कुटी रहेछ, नेपाली एउटा विद्यालय, नेपाली संस्कृत महाविद्यालयमा विश्राम गऱ्यौँ र गङ्गाजीको तटमा आएर स्नान गऱ्यौँ।
नेपाली संस्कृत महाविद्यालय।
स्नान पश्चात यहाँहरूको बिचमा जोडिएका छौँ ताकि यहाँहरूलाई पनि यो सुन्दर दृश्यावलोकन गराउन सकियोस्। काशी विश्वनाथको आनन्द नै पृथक छ, बहुत गजब छ। यहाँहरूलाई सम्पूर्ण दृश्यहरू यहाँ काशी विश्वनाथका मन्दिर आसपासदेखि लिएर गङ्गाजीका तटहरूका यी सुन्दर रमणीय दृश्यहरू हामी देखाउने प्रयास गर्दैछौँ। प्रथमतः गुरुदेवलाई स्वागत गर्न चाहन्छु। नेपालदेखि हुनुहुन्छ, यहाँ सङ्घर्षशील हुनुहुन्छ। नेपाली विद्यार्थीहरूलाई विद्वान बनाउनुपर्छ, किनभने विद्यार्थी विद्वान भयो भने देशको सुदूर भविष्य राम्रो हुन्छ भन्ने सत्सङ्कल्पको साथमा खुब लाग्नुभएको छ। यहाँ आउने नेपाली विद्यार्थीहरूदेखि लिएर नेपाली तीर्थयात्रीहरूको लागि पनि कतै पनि असुविधा नहोस्, यसको लागि चाहिँ नित्य प्रयत्नरत हुनुहुन्छ। पूज्य गुरुदेवलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र नेपालभरि दीप टिभीको माध्यमबाट, हाम्रा सञ्जालको माध्यमबाट, युट्युब फेसबुकका माध्यमबाट लाखौँ लाखले हामीलाई हेर्दै हुनुहुन्छ। सम्पूर्ण नेपाली जनलाई यो पञ्चघाट होइन, पञ्चगङ्गा घाटको महिमाको विषयमा केही जानकारी र सम्पूर्ण भक्तहरूलाई केही विश्वनाथको महिमाको विषयमा चर्चा गरिदिनुहोस् न।
पञ्चगङ्गा घाट। सम्पूर्णलाई नेपाल जननीम भन्दै र हामी काशीमा छौँ। काशी शब्दको अर्थै प्रकाशित अर्थमा छ, काश्यते प्रकाश्यते काशी र वेणी नाम सङ्गमः भन्ने अर्थ छ। यो पञ्चगङ्गाको हामी पावन तटमा छौँ। किरणा, धृतपापा, गङ्गा, सरस्वती र यमुनाको यो पावन सान्निध्यमा, जसलाई काशीलाई तीन खण्डमा विभक्त गरिएको मध्येमा यो हामी वैष्णव खण्ड अथवा ओमकार खण्डमा छौँ, जसका अधिष्ठाता देवता बिन्दु माधव हुनुहुन्छ। र काशीमा रहेको ज्ञान परम्परा र यहाँ भएका जति पनि ज्ञानीजनहरूले भगवान विश्वेश्वरको आराधना गरेर ऋते ज्ञानात् न मुक्ति अथवा ऋते ज्ञानात् मुक्ति यस्तो जो पावन सङ्कल्पलाई उद्देश्यतालाई प्राप्त गर्नका लागि केदार खण्डमा आएर शरीर शोधन र वैष्णव खण्डमा आएर समताको चित्तलाई समतामा लगेर समभावमा गएर जो परमहंसी भावमा गएर र साधना गरेर र विश्वेश्वर खण्डको विश्वनाथको कृपा गरेर मोक्षलाई काश्याम मरणात् मुक्ति अथवा काशीमा मरण हुनाले मुक्ति प्राप्त गर्छ भन्ने जो मूल ध्येय वाक्यलाई प्राप्त गर्दछन्। यो पावन धरामा हाम्रा ईश्वर कृष्ण गुरुजी लगायत टोलीलाई दीप टेलिभिजनको सपरिवारलाई हामी स्वागत अभिनन्दन वन्दन गर्दछौँ, जसले आफ्नो सत्सङ्कल्पले ज्ञान परम्परामा र विद्यावती भागवतम परीक्षा भागवतजीको महिमालाई सर्वत्र प्रचार प्रसार र आफ्नो राष्ट्रलाई के गर्नुपर्छ भन्ने सङ्कल्पका साथ उहाँले गरेको योगदान पनि राष्ट्रले चिन्नुपर्छ। र राष्ट्र भनेको केवल भूभाग मात्र होइन, प्रत्येक मानवभित्र राष्ट्र बसेको हुन्छ। त्यो राष्ट्र र राष्ट्रियता जगाउनको लागि हजुरको सङ्कल्प र उद्देश्यता पनि त्यति नै पवित्र, गङ्गा जस्तै पवित्र मलाई लाग्छ। र हजुरलाई पुनः स्वागत गर्नु पाउँदा यो मन पनि पुलकित भएको अनुभूति छ। र सम्पूर्ण तीर्थमा आउने व्यक्तिहरूलाई तीर्थ शब्दको ज्ञानपूर्वक हाम्रा गुरुजनहरूले बताएको मार्गबाट आउँदा हामी सुगम तीर्थको महत्त्वपूर्ण पुण्यफल पनि प्राप्त गर्दछौँ र हामीले गर्नुपर्ने कर्तव्यहरू पनि मार्गदर्शन पाइन्छन् भन्ने म भावना व्यक्त गर्दै पुनः हजुरहरूको यात्रामा आउँदाखेरि हामीले तीर्थ शब्दका तीर्थको भावना बुझाउने प्रयास अवश्य गर्नेछौँ। अहिले सानो शब्दमा भन्दा तीर्थमा आएर गर्नुपर्ने कर्तव्य सम्पूर्ण मानवले गर्नुपर्ने भनेको परोपकार पुण्याय पापाय परपीडनम आदि भावनाले जागृत भएर दीप टेलिभिजनले ईश्वर कृष्ण गुरुजीको सत्सङ्कल्पमा नै हिँड्दा तीर्थको अवगाहन गर्न सकिन्छ भन्ने मैले संक्षेप विधिबाट भनिदिएँ।
अत्यन्त आभार गुरुदेव। हामी तीर्थयात्रामा पनि छौँ र विशेष गरेर आफ्नो आत्मशुद्धिको लागि, मनशुद्धिको लागि होइन, र विशेष गरेर भगवान् शिवजीको आशुतोष भूतभावन भोलेनाथको पावन सानिध्यताले जीवनमा परम उत्कर्ष प्राप्त हुन्छ, भगवत भक्ति प्राप्त हुन्छ भन्ने मान्यता राख्दछौँ। विशेष गरेर वैष्णवानाम यथा शम्भु, वैष्णवका अग्रगण्य सर्वश्रेष्ठ वैष्णव कोही हुनुहुन्छ भने भगवान शङ्कर हुनुहुन्छ। त यो ज्ञानको भूमि जहाँबाट अनेकन विद्वानहरूले तपस्या गर्नुभयो, नेपालमा पनि अधिकाधिक विद्वानहरू यहाँबाट जानुभएका विद्वानहरू हुनुहुन्छ। त यो भूमि, यो माटो अत्यन्तै पवित्र माटो हो। यहाँ शरीर छुट्यो भने मुक्ति प्राप्त हुन्छ भन्ने त शास्त्रमा उक्तिहरू गुरुदेवले बताइसक्नुभयो। यहाँ एक रात काट्यो भने पनि भगवानको विशेष कृपा प्राप्त हुन्छ। एक रात यदि यहाँ बस्यो भने पनि मात्रै पनि ठुलो एउटा कृपा प्राप्त हुन्छ भन्ने पनि शास्त्रमा वचनहरू पाइन्छन्। शिव महापुराणमा, लिङ्ग महापुराण आदिमा बहुत चर्चा छ काशी विश्वनाथको। बहुतै पावन तीर्थस्थल हो यो। र यहाँहरूलाई पनि यो दृश्यहरू म क्यामेरा मेन भाइलाई भन्न चाहन्छु, यो सुन्दर दृश्यहरू पनि यहाँहरूलाई हामी देखाउँदै गइरहेका छौँ। किनभने आफू जहाँ पुग्यौँ त्यहाँ दीप टेलिभिजनका श्रोताहरूलाई पनि दर्शन गराउने यो ध्येयको साथमा यो भिडियोलाई जोडिएको छ। र क्रमशः यहाँहरूलाई सबै तीर्थहरूको दर्शन पनि हामी गराउनेछौँ। र आगामी वैशाखमा, आगामी नूतन वर्षको प्रारम्भमा यहाँहरूलाई पनि यी विविध तीर्थहरूको साधनामा जोड्ने हामी प्रयास गर्दैछौँ। धेरै भक्तहरूले अब धेरै समय भयो हामी यज्ञमा लाग्यौँ, देवघाट महामहोत्सवमा खट्यौँ, तीर्थयात्रा जाने होइन, कहिले जाने भन्ने पनि प्रश्नहरू आइरहेका हुनाले यहाँहरूलाई अब छिटै नै वैशाखको पहिलो या दोस्रो हप्तामा यहाँ ल्याउने गरी विविध तीर्थहरूको दर्शन गराउने गरी जीवनको सबैभन्दा महत्त्वपूर्ण घडीहरू, भगवत सान्निध्यताका पावन पलहरू यहाँहरूलाई मिलाउने गरी यो व्यवस्थापनमा हामी जुटिरहेका छौँ। र यहाँहरू सबैलाई क्रमशः सम्पूर्ण दृश्यहरू हामी देखाउनेछौँ। मेरो साथमा हाम्रो मातापिता सेवा आश्रमका अध्यक्ष आदरणीय खडानन्द गौतम श्याम दाजु हुनुहुन्छ, साथसाथमा हाम्रो चक्रबन्धु भण्डारी बुवा हुनुहुन्छ जो जप गरिरहनु भएको छ, साथसाथमा नारायण बाबु हुनुहुन्छ व्यवस्थापनमा लाग्नु भएको छ। हामी सबै टिमसहित आएका छौँ र पूज्य गुरुदेवले आज विशेष गरेर काशी विश्वनाथ दर्शन गराउनुहुन्छ हामीलाई। भित्रको दर्शन त यहाँहरूले भिडियोको माध्यमबाट खिच्न मिल्दैन, तर पनि सिद्धान्त के छ भने, शास्त्रमा के उक्ति छ भने मन्दिरको मूलद्वार र मन्दिरको शिखर दर्शन गर्यो भने पनि भगवानकै दर्शनको पुण्य प्राप्त हुन्छ भन्ने मान्यता अनुसार यी सबै मन्दिरहरू, यी सबै धामहरू
हामीले विश्वनाथ मन्दिरको शिखर दर्शन अवश्य गराइनेछ।
शिखर दर्शन पनि हामी गराउनेछौँ। गङ्गा दर्शन, यहाँका घाटहरू, यहाँका गलीहरू र यहाँका विशेष विशेष स्थानहरूको दर्शन यहाँहरूलाई हामीले गराउनेछौँ। हर हर महादेव, जय श्री राधेश्याम।